उहाँको चिन्तन एउटा आध्यात्मिक चिन्तन हो। त्यो आध्यात्मिक चिन्तनको म पनि आध्यात्मिक व्यक्ति भएको हुनाले मैले के बुझेको छु, मलाई लाग्छ अरूले पनि त्यो भावनालाई, उहाँको भावनालाई बुझ्दछन्। उहाँले एउटा मृत्युवरण गर्ने निर्णय गर्नुभयो, कठोर निर्णय गर्नुभयो। निश्चय नै यो दुखदायी छ। यस्तो खालको मृत्युवरण गर्ने निर्णय भोलिका दिनमा कसैले पनि नगर्नु। उहाँको हामी अलि दिवंगत आत्माको चिर शान्तिको कामना गर्न र परिवारमा संवेदना व्यक्त गर्न, उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न यहाँ उपस्थित भएका छौँ। चलचित्र क्षेत्रका अब यहाँ नेपाल चलचित्र निर्माण सङ्घका अध्यक्ष आकाश अधिकारी, प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा,
निवर्तमान अध्यक्ष उता
अनि निर्देशक सभाका निवर्तमान अध्यक्ष सुचित्रा श्रेष्ठ, अनि निर्देशक समाजको समुद्र भट्ट पनि हुनुहुन्छ यहाँ।
कोषाध्यक्ष समुद्र भट्ट,
अरू पनि बिस्तारै आउँदै हुनुहुन्छ। हाम्रो नेपाल चलचित्र कलाकार सङ्घको कोषाध्यक्ष आउनुभएको छ। कार्यकारिणी सदस्यहरू रामेश्वर बुर्लाकोटी, गोपाल ढकाल छन्दे, बिहानदेखि नै रायस मानन्दर बिहानदेखि नै सक्रिय रूपमा खटिरहनु भएको छ। सूर्यचन्द बिहानदेखि खटिरहनु भएको छ। वरिष्ठ अभिनेत्री विद्या कार्की बिहानदेखि, हजुर रामेश्वर केसी पनि हुनुहुन्छ।
रामेश्वर केसी,
अनि हाम्रो युट्युबमा भाइरल व्यक्तित्व मित्र हुनुहुन्छ उहाँ पुण्य गौतम पनि यहाँ आउनुभएको छ।
पुण्य गौतम,
र अब मैले माताजीहरू पनि आउनुभएको छ। मैले कसैको नारायण त्रिपाठी हुनुहुन्छ, मैले कसैको नाम लिन छुट्याएँ भने क्षमा चाहन्छु।
नारायण त्रिपाठी आइपुग्यो।
भयो।
ए महादेव त्रिपाठी। अब यो श्रद्धाञ्जलीको कार्यक्रम सुरु गर्न चाहन्छु।
हामी कलाकार सङ्घको पहिले झन्डा ओढाएर सम्मान गर्दैछौँ।
पहिले झन्डा उडाउने। अब नेपाल चलचित्र कलाकार सङ्घको उहाँ सदस्य हुनुहुन्थ्यो र नेपाल चलचित्र कलाकार सङ्घको यो झन्डा ओढाएर उहाँलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुरले
यता पनि जेनी कुँवरको हजुर समुद्र खै फोटो खिचिदिन्छ।
समुद्रै भेट्यो। त्यसरी होइन बाबु, यसरी चाहिँ।
माला अहिले पछि भयो नि,
माला एकछिन पछि पछाडि
एक एकजना गरेर जाउँ न।
अब
अहिले पछि
बाँकी छैन अझै 3 बजीसम्म लिएर आएछ।
आकाशजी,
एकछिन।
अनि आकाशजीबाट सुरु गरौँ न त। निर्माण सङ्घका अध्यक्ष आकाशजीबाट यो श्रद्धाञ्जली अर्पणको कार्यक्रम सुरु हुन्छ।
दाजु
हजुर, ए आकाशजी केही बोल्नुहुन्छ?
के बोल्न लाग्यो? के बोल?
अब जेनी कुँवरलाई जसरी अहिले मोहन सरले भन्नुभयो, यो सबै कुरा उहाँले उहाँको व्यक्तिगत जीवनको बारेमा उहाँलाई जसरी चिन्नुहुन्थ्यो त्यो बारेमा भन्नुभयो। मैले चाहिँ नेपाल चलचित्र निर्माता सङ्घमा म उपाध्यक्ष महासचिव हुँदाखेरि दुई कार्यकालसम्म सदस्यको रूपमा उहाँले काम गर्नुभएको थियो र यति भन्दै कि चलचित्र क्षेत्रले जेनी कुँवरलाई एउटा चलचित्र निर्मात्री, त्यसको साथसाथै एउटा राम्रो अभिनय कलाकारको रूपले चिन्छ र चलचित्र क्षेत्रले कहिले पनि उहाँलाई बिर्सिने छैन। यति भन्दै उहाँको चाहिँ म चाहिँ के अरे जीवनको चाहिँ जुन अब अन्त्येष्टिमा हुनुहुन्छ यसमा चाहिँ हार्दिक श्रद्धाञ्जली म आफ्नो तर्फबाट नेपाल चलचित्र निर्माता तर्फबाट सङ्घको तर्फबाट भन्न चाहन्छु। धन्यवाद।
प्राविधिक सङ्घबाट एउटा
बोल्ने?
गर्दैन, तपाईँले बोलिसक्नुभयो।
होइन, उसले तिमी बोल्छौ, अरू
सुन्नु,
यथार्थ कुरा ठिक छ, भइसक्यो सबै यथार्थ कुरा,
बोल बोल।
पुण्यजी बोल्ने भने होइन? ल पुण्यजीले बोल्नुहुन्छ अरे।
सबै कुरा यथार्थ कुरा आइसकेको छ।
ल भाइरल व्यक्तित्व पुण्यजीबाट।
जस्तै अघि कलाकार सङ्घको वरिष्ठ उपाध्यक्ष
ल एकछिन म बाहिर निस्किनु।
हटिदिनु क्या।
मोहन दाईले जुन भनिसक्यो त्यही कुरा हो सबैको, अरू कुरा केही नै छैन। उहाँको आत्माले शान्ति पाओस्।
अनि उहाँ चाहिँ एउटा गोरखकाली माता भनेर चिन्नुहुन्थ्यो, शिष्य भएकोले उहाँ धेरै,
निकै गोरखकाली गोरखनाथको शिष्य भएको कारणले पोहोरको वर्षमा नि हामी पशुपतिमा धेरै पटक चाहिँ नि हवन गर्नको लागि हामी सँगै बस्यौँ।
सुन्नु, एउटा फोटो खिचिदिउँ न। यो त्यो रातो पार्टीलाई चाहिएको छ भनेको छ अनि
उहाँको आह्वानमै हामी चलचित्रकर्मीहरू आएको थिए र उहाँको आत्माले शान्ति पाओस् यही भन्दै हामी
उहाँ चाहिँ सामाजिक काममा पनि एकदमै अगाडि हुनुहुन्थ्यो। पहिलेको लकडाउनमा पनि धेरै ठाउँमा हामी राहत बाँड्न गरिबहरूलाई खाना खुवाउन पनि हिँड्यौँ र उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ हाम्रो कलाकार सङ्घ तथा मेरो व्यक्तिगत तर्फबाट।
कोही बोल्ने छ भने बोलिदिउँ। पुण्यजी बोल्ने रे, पुण्यजी। म पनि एक शब्द बोलिदिउँ,
बोल्नु
र हाम्रो यो जेनी दिदीले भोलि जुन उहाँको जुन एउटा हिजोको एउटा उहाँलाई विभिन्न आक्षेप लागेको छ, आक्षेपहरू हट्दै जाओस् भन्न चाहन्छु।
एक शब्द बोलिदिउँ न। हजुर,
त्यसो गर्नु न।
यो अलिकति
एकछिन हेर्नु, सबैहरू हटाउनु भेना आउनु
श्रद्धाञ्जली दिँदै जाउँ न,
कुमार यसरी
लाइन लागौँ न, लाइन लाइन।
होइन, यो सबै हटाइदियो त यहाँ लाइन लाग्यो।
है, यसरी पुण्यजीको यहाँ रश्मि तपाईँहरू भएर यसरी लाइन लगाइदिनु न।
उहाँको
कमल कमल
उहाँ अहिले श्रद्धाञ्जली दिने चाहिँ जेनी कुँवर दिदीको हस्बेन्ड हुनुहुन्छ, भेनाजु हुनुहुन्छ हाम्रो होइन।
कुँवर, ए उहाँको श्रीमान पनि हामीसँग हुनुहुन्छ, कमल कुँवर।
उहाँको श्रीमान कुमार।
उहाँलाई चाहिँ हामी संवेदना, हाम्रो चलचित्र क्षेत्रको तर्फबाट भावपूर्ण संवेदना, हार्दिक संवेदना व्यक्त गर्दछौँ।
एकदम संवेदना
तपाईँको सकियो, तपाईँ सकियो भने यहाँबाट हटाइदिनु है।
होइन, सुरु भएको छैन यसरी।
होइन, मोहन सरले भन्नुभएको छ।
होइन, तपाईँले भनेको मैले हामीले हेर्नु
ल होइन, अब उहाँको होइन उहाँको बोल्दै हुनुहुन्छ। ल पुण्यजी बोल्दै हुनुहुन्छ है।
समस्त साथीहरू नमस्कार। आज यो कस्तो किसिमको दिन कि जेनी दिज्यू एक वर्ष अगाडि हामी यही माथि विश्वरूपा र यो राम मन्दिर अगाडि उभिएर दिदीभाइले कति मजाको गफ गरेका थियौँ। पुण्य भाइ मेरो अनेक सपनाहरू छ, म धेरै गर्न चाहन्छु भनेर दिदीले भन्नुभएको थियो। मैले भनेको थिएँ दिज्यू मेरा दिदीबहिनी कहिलेकाहीँ घरमा नहुन सक्छन्, त्यतिखेर तपाईँको हातको म भाइ टिका लगाउने छु। मलाई वास्तवमै आज एकदम म भावविह्वल भएको छु। दिदी, हाम्री आदरणीय दिदी जसले जमिन अनि त्यसपछि तुफान र धुम लगायतको सिनेमामा उत्कृष्ट अभिनय गर्नुभएको थियो, एउटा असल अभिनेत्री हुनुहुन्थ्यो। आदरणीय मोहन निरौलाज्यूले धेरै कुरा गरिसक्नु भएको छ। उहाँको पति परमेश्वर पनि यहाँ आएर श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। परिवारजन आफन्तजन हुनुहुन्छ। र यो घडीमा म के भन्न चाहन्छु भने उहाँ जस्तो एउटा निर्दोष गौ प्राणीलाई हिरासतमा राखेर जुन मानसिक यातना दिइयो, म भेट्न गएको थिएँ लास्ट टाइम 2 महिना अगाडि उहाँले फोन गर्नुभएको थियो, पुण्य भाइ मलाई बिर्सिनु हो, म उही जेनी दिदी, त्यो नम्बर त अफ थियो, तर अब जेनी दिदी कहिल्यै नफर्कने गरी महाप्रस्थान गर्नुभयो, उहाँले आत्महत्या गर्नुभयो भन्ने कुरो म पुण्य गौतम भाइले विश्वासै गर्न सक्दिनँ।
सूर्य यहाँ, सूर्य
यस्तो लाग्छ अहिले यहाँबाट जुरुक्क उठ्नुहुनेछ। म त लामो निन्द्रामा सपना पो म पो थिएँ त, कहाँ म मरेको छु भन्न सक्नुहुन्छ जस्तो लाग्छ। के गर्ने, यथार्थलाई आत्मसात गर्नुपर्छ। आदरणीय दिज्यू, तपाईँका योगदानहरूले तपाईँ युग युग बाँच्नुहुनेछ, तपाईँ मर्नुहुने छैन।
तिमीले अनाउन्स गर, को बोल्ला दिने हो, तिमीले अनाउन्स गर्नु।
तपाईँप्रति हार्दिक श्रद्धा सुमन र परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। हस् त दिज्यू, तपाईँलाई हार्दिक श्रद्धाञ्जली, धन्यवाद।
अब हाम्रो एकदमै मिल्ने साथी हुनुहुन्छ सुचित्रा श्रेष्ठ जेनी कुँवर दिदीको, उहाँको बारेमा हामीलाई भन्दा धेरै कुराहरू उहाँ जानकारी हुनुहुन्छ। उहाँले उहाँको दुई शब्द श्रद्धाञ्जली दिन चाहनुहुन्छ। उता गएर दिदी यहाँ दिदी यहाँ आएर बोल्नु।
म सुचित्रा श्रेष्ठ, म एकदमै मिल्ने भन्दा पनि मेरो एकदमै मिल्ने बहिनी, साथी भन्दा पनि बहिनी, हामी दिदीबहिनीको सम्बन्ध थियो। विगत धेरै वर्षदेखि ऊ र म नजिक थियौँ, सँगै काम त हामीले कहिले पनि गरेनौँ, तर विभिन्न सङ्घ संस्थामा चाहिँ हामी सँगसँगै थियौँ। सङ्घ संस्थाहरूमा काम गर्दाखेरि जहिले पनि उसले भन्ने गर्थ्यो कि हिजोको दिनमा मैले अरूसँग काम गरेँ, अरू देशसँग धेरै काम गरेँ, तपाईँले पनि अरूसँग धेरै काम गर्नुभयो, अब हामी भएर काम गर्नुपर्छ, हाम्रो काम चाहिँ सुरु गर्नुपर्छ, अब नयाँ स्क्रिप्ट बनाउनुपर्छ, नयाँ किसिमको कथाहरू लेखिनुपर्छ। त्यस कारणले गर्दा अब हामी मिलेर काम गर्ने भन्थ्यो। गत वर्ष जुन किसिमले विभिन्न उनका मिडियाहरूमा चाहिँ विभिन्न किसिमको कुराहरू आयो यो विश्वरूपामा, कुमार भाइलाई थाहा छ, उसले एउटा भाइरल भएको भिडियोमा समेत मेरो नाम लिएको छ, सुचित्रा दिदी तपाईँ कहाँ हुनुहुन्छ तुरुन्त आइदिनुहोस् भनेर मेरो चाहिँ नाम लिएको। त्यतिखेर मलाई फोन गरेको भएर म चण्डोलबाट यो विश्वरूपाको ठाउँमा म 5 मिनटमा, होइन भाइ, 5 मिनटमा म कुदेर आइपुगेँ। ऊ किनभने एउटा केटी मान्छेको चिच्याहाट आयो, केटी मान्छेको चिच्याहाट कहाँ छ भन्दा विश्वरूपा जङ्गलमा छु भन्यो। जङ्गलमा के काम के पर्यो त भनेर मैले उसलाई दायाँ बायाँ केही नसोधी म 5 मिनटमा आएँ। आउँदाखेरि चाहिँ पुरा पुलिसहरूको घेराभित्र, प्रहरीहरूको घेराभित्र उनी थिइन्। त्यतिखेर पनि आएर सम्झाउँदा बुझाउँदा प्रहरीहरूलाई सम्झाएँ, उहाँहरूलाई सम्झाएँ। मैले सम्झाएपछि उहाँ मान्ने। त्यसपछि यहाँ पशुपतिमा उनले त्यस्ता खालका कुनै क्रियाकलाप गर्यो भने त्यो प्रहरीहरूले पनि मलाई फोन गर्नुहुन्थ्यो, म आउँथेँ। मैले भनेको कुरोहरू खान्थ्यो उसले, ऊ मान्थ्यो। धेरै समय हामी सँगसँगै गऱ्यौँ, तर उसको मागहरू, उसले गरेका क्रियाकलापहरू मलाई जायज लाग्थ्यो। शैली फरक होला, शैली मिलेन होला, तर सम्पूर्ण कुराहरू अरूले उठाउन नसकेका कुराहरू चाहिँ उनले उठाएका थिए। तर आजको दिनमा यसरी 2 हप्ता अगाडि चाहिँ उसको र मेरो कुरो भएको थियो। ऊ चाहिँ यो ट्रिटमेन्टबाट फर्केर आएपछि पनि मलाई फोन गरेको थियो। 2 हप्ता अगाडि उसले मलाई फोन गरेको थियो, हामी भेट्नुपर्छ, अब म अलिकति धेरै सहज रूपमा आइसकेँ, धेरै सहज भइसक्यो मलाई, म निको भएँ। म रुनु त मलाई के नै रोग थियो र, तर पनि म जबरजस्ती रोगी जस्तो भएँ, मलाई निको भयो, अब सँगसँगै काम गर्नुपर्छ भनेर फोन गरेको मान्छेको अचानक, त्यो पनि मैले सामाजिक सञ्जालबाट रश्मि भट्टजीले मलाई फोन गरेर यसरी निस्केको छ भन्दाखेरि म कति सख्त भएँ होला, कस्तो भयो होला। उनको आत्माले शान्ति पाओस्। उनले रोजेका बाटाहरू आध्यात्मिक बाटोहरू थिए। म पनि अध्यात्ममा अलिअलि विश्वास गर्ने मान्छे भएको कारणले गर्दा उनका मानसिकता एकदम राम्रो थियो, मानसिक रूपमा उनी स्वस्थ थिइन्। त्यो कुरोहरूलाई अघि मन्दाइले पनि भन्नुभयो, कतै पनि उजागर नगरिदिनु होला। अन्तिममा उसको हार्दिक श्रद्धाञ्जली, आत्माले शान्ति।
अहिले हामीसँग चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राई हुनुहुन्छ, निर्माता। उहाँले हार्दिक श्रद्धाञ्जली यहाँ अर्पण गर्दै हुनुहुन्छ अहिले। अब हामी सबैजना लाइनमा बसेर यो अलिक तपाईँहरू पनि पर बसेर हामी श्रद्धाञ्जली घुम्ने ठाउँ राखेर यो कार्यक्रमलाई सुरु गरौँ होला है।
हजुर।
यो माला तपाईँले यो माला हजुर, यो माला छैन अहिले, मैले ऊ अध्यक्षज्यूहरूलाई दिनुपर्छ, त्यही भएर।
जब जुन बेला मेरो खुट्टा भाँचिएको थियो, खुट्टा सुटिङमा परेर मैले चाहिँ उहाँको फिल्म थियो घायल, र मैले उहाँको तिनटै फिल्ममा काम गरेको छु, घायल, हलचल। त्यसै गरी त्यो हलचलमा चाहिँ मेरो खुट्टा भाँचिएको थियो। खुट्टा भाँचिँदाखेरि चाहिँ मलाई हस्पिटल लानु परेको थियो र उहाँ चाहिँ यस्तो कलाकार हुनुहुन्थ्यो कि त्यसले चाहिँ निर्देशकले चाहिँ भन्नुभएको थियो, निर्देशकले चाहिँ के भन्नुभयो भने यसो गरौँ न, पछि गरौँ न, उहाँलाई पछि लैजाउँ न, पछि सुटिङ गरौँ। होइन, एउटा कलाकारलाई यस्तो खुट्टा भाँच्दाखेरि चाहिँ पहिला उहाँलाई हस्पिटल लैजाउँ, सुटिङ भएन पछि गरौँ न भनेर जुन सुटिङ रोक्नुभयो त्यो दिन म कहिले बिर्सिन्न। त्यतिखेर निखिल उप्रेतीजी हुनुहुन्थ्यो, त्यसै गरी मुकेश ढकालजी सुटिङ गर्दाखेरि मेरो चाहिँ हामी तिनजना हुँदा चाहिँ खुट्टा भाँचेको थियो। त्यो खुट्टा भाँचे चाहिँ उहाँले सुटिङ रोकेर पनि मलाई हस्पिटल लानुभयो आफ्नै गाडीमा। त्यसले गर्दाखेरि त्यो छिटो कहिले बिर्सिन्न। र जेनी दिदीको जुन काम गर्ने तरिकाहरू, बोल्ने र सबैलाई सम्मान गर्ने बेला जब उहाँ कलाकारको लागि लागि पनि पर्नुहुन्थ्यो। कुनै कलाकारलाई जस्तो आज एउटा गिल्टी फिल भइरहेछ मलाई कि सायद नेपालका अहिलेका चर्चित कलाकारले जेनी कुँवरलाई चिनेको छैन जस्तो लाग्यो। एकदम गिल्टी फिल भइरहेछ।
आज आउनु भएको देखिएन खास।
देखिन खुलिसक्यो लकडाउन, सोध्यो भने पनि कोरोनाको मारामारी छ भन्ने बहाना पनि छ होला। कसै कलाकार आज देखिनँ कि मैले यहाँ खोइ छैन रहेछ नेपालमा सुपरस्टार कलाकारहरू कोही पनि छैन रहेछन्। कहाँ गए ती पर्दाका मात्रै स्टार रहेछन्, कोही एउटा कलाकारलाई पर्दा अर्को कलाकार आउँदो रहेछ भन्ने चाहिँ फिल भयो। र यसरी नै होला भोलि अरू कलाकार पनि यहीँ आउनुपर्छ, यही ठाउँमा आउनुपर्छ, स्टार पनि यहीँ आउनुपर्छ
भनेपछि जति बेला उहाँको स्टारडम थियो त्यति बेला हाई हाई थियो, अहिले पछिल्लो समय चाहिँ उहाँ त्यति सक्रिय हुनुहुन्थेन, त्यही भएर बिर्सेको, अरू कलाकारहरूले बिर्सेको जस्तो।
अहिले। तर म भन्छु यहाँ पनि देखिरहेको छु, यहाँ पनि पुराना कलाकार मात्रै देखिरहेको छु, यहाँ देखिरहेको छु सम्पूर्ण बुढापाका जुन फिल्म इन्डस्ट्रीका जुन खम्बाहरू उहाँहरू मात्रै देखेको छु।
हजुर,
तर अहिलेका चर्चित कलाकार, हिट कलाकार जुन भन्न फुइँ फाइँ देखिन्छ, करोडौँ खान्छ लाखौँ खान्छ भन्ने कोही देखिनँ। तर म भन्छु कि कलाकारलाई पर्दाखेरि चाहिँ एउटा कलाकारलाई पर्दा अर्को कलाकार चाहिँ आउनुपर्छ। अहिले केही छैन, सब खुल्ला छ, 5 मिनटको बाटो काठमाडौँ, सबैजना काठमाडौँ बस्ने, यदि मनले चाह्यो भने कलाकार आउन सकिन्छ, तर यहाँ नसकिन्छ। तर भनौँ न भोलि जेनजीको लागि आएनन् नि, तिनीहरूलाई पनि कोही जाँदैनन्। त्यो चाहिँ मलाई चाहिँ फिल भयो मनमा एउटा कलाकारको नाताले। र जेनी दिदीले जुन अब सुनिन्छ हल्ला होइन, जुन मात्र सिर्फ आत्महत्या भने त्यसको पछि के छ अहिलेसम्म यसको रिजल्ट आएको पनि छैन होइन।
हो, अनुसन्धान हजुर,
त्यसले गर्दा यसको पनि रिजल्ट आउला, सत्य कहिले लुक्दैन, समय लाग्छ, सत्य लुक्दैन होइन। त्यसले गर्दा चाहिँ मलाई चाहिँ एउटा यति भन्न चाहन्छु कि जस एकदम दुखित छु
एकदमै दुःख लाग्यो होइन त अहिले भनेको चलेका कलाकारहरूको उपस्थिति नदेख्दाखेरि।
सम्पूर्ण यदि सबैले हेरिरहनु भएको छ र कुनै कलाकारले यो मिडिया देख्नुभयो भने हे परमेश्वर, कलाकार एउटा कलाकारलाई पर्दा अर्को कलाकार आउँदैन भने आज जो देखिन्न नि ती कलाकार होइनन्, ती सिर्फ पर्दाका कलाकार, सिर्फ पैसा कमाउने कलाकार मात्रै हुन्। एउटा कलाकार उहाँ दुखी पनि होइन, उहाँ धनी पनि होइन, गरिब पनि, उहाँ मनको कलाकार हुनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ म त यति भन्न चाहन्छु कि एउटा कलाकारलाई पर्दा अर्को कलाकार आइदियोस्, यही भन्न चाहन्छु।
हस्, तपाईँलाई थप भावविह्वल बनाउन हामी चाहँदैनौँ। धन्यवाद माधवजी।